हेलो हेलो गाइज, हामी आज सिबपुरी धाममा पूजा गर्न दर्शन गर्न गइरहेका छौँ। यतिखेर हामी सिबपुरी धाममा छौँ, देख्न सक्नुहुनेछ ब्याक पछाडिपट्टि मेरो सबैजना हेर्दै गर्नुहोस्। अब हामी नाच्नेछौँ, शिवजीको दर्शन गर्नेछौँ। अब हामी यहाँ पछाडि हुनुहुन्छ म्यामजी, यहाँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ। हामी अब दर्शन गर्न जाँदैछु।
ल यति सानो लाइनले कहाँ हुन्छ, ठाडो लाइन बनाउनु पर्यो। यहाँबाट हवन कुण्डसम्म गोल घुमेर है।
यता नाच्ने ठाउँ छ गाइज, हामी नाच्ने ठाउँमा जानेछौँ पहिला, त्यसपछि हामी दर्शन गर्ने नै छौँ।
हेलो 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 guys,
हामी नाच्ने ठाउँमा जाँदैछौँ। हो दिनेश भतिज भेटिए,
यताको कुर्सी सबैजना हटाइदिनु होला है।
भतिज पनि भेटिसके हाम्रो।
ल ल सबै कुर्सीहरू साइड लगाइदिनु होला। खै बाबाहरू उठ्नु होला है। ल सबैजनाहरूले कुर्सी साइड, ल अझै साइड लगाइदिनु। आहा, लाइन एउटै हुनुपर्छ है खेलको, सबैले जोडिनु होला।
ओ मान्छे हराए गाइज। गाइज हामी चाहिँ आहा ए भजन बज्दैछ। ओ हेलो म्याम, हेलो हेलो, यहाँ आउनुहोस् न।
लाइन सानो भयो है, लाइन सानो, अझै लामो गर्नु होला। लाइनलाई व्यवस्थित गरिदिनु होला है कसैले।
हेलो हेलो गाइज, हामी ठ्याक्कै दाइहरूलाई भेट्नको तयारीमा छौँ।
शिवपुरी धाममा शिवजी बस्ने, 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 शिवपुरी धाममा भोलेनाथ बस्ने, शिवपुरी धाममा।
भतिज एकछिन माला न। ओ दर्शन गर्ने पूजा गर्न जाँदैछौँ। अब यहाँ लाइन हेर्नुहोस्। हेलो ओ हेलो गाइज, हामी पूजा गर्ने ठाउँमा पुगिसक्यौँ। ए भतिज हुनुहुन्छ?
मैले लिएर आएको यहाँ।
ओके, हामी पूजा गर्ने तयारीमा छौँ। अब हेर्नुहोस् भिड हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुनेछ। बाप रे बाप, आज सिबपुरी धाममाको भिड हो यो। ओ माथि दर्शन गर्नलाई त हामीले 2 घन्टा उमै बस्नुपर्छ। भतिज
होइन, अघिदेखि यत्तिकै बोले आयो।
ए
नामै पुरा भइन्छ।
ए
आन्टी thank you.
Guys, हामीले दर्शन गरिसक्यौँ भनौँ, तलैबाट भयो भने शिवको दर्शन गरिसक्यौँ। हामीले दर्शन चाहिँ गऱ्यौँ होइन, अब हामी नाच्न जाने हो नि। ल देउडा खेल्न जाऊँ, ल जाम जाम, चलो चल। अब हामी भजन दर्शन, हामी देउडा खेल्ने हो भजनमा है।
मुक्तिनाथ
अब लाइन सुन्दर भएको छ। यताको लाइन यो लाइनमा मिसिनु होला है। यता खेलिरहनुभएका आमाहरू यताको लाइनमा जोडिदिनु होला है। सबै बाबाहरू है। ल अब सुन्नुहोस्, जसले बिचमा छौँ सबै बसिदिनु होला। बिचमा रहनुभएका भक्तहरू सबै बसिदिनु होला है। बिचमा सबै बसिदिनु होला है। ल बिचमा खेल्यो भने खेल बिग्रिन्छ है। ल अब यताको खेलमा खेलिरहने आमाहरूलाई मिलाइदिनु होला, यो खेल नबिग्रिनु होला है। गणाइसक्छ। आहा गजब। ल अब हामी पनि आउँदैछौँ है हजुरको लागि एउटा खेल। ल सबैजनाहरू यताका आमाहरू है ध्यान दिनु होला, यो लाइनमा ध्यान दिनु होला। ल।
अमर बहादुर भण्डारीको आमा पार्वती भण्डारी गुरुकुल धनगढी गुरुकुलद्वारा धनगढी गुरुकुल मार्गमा मार्ग निवासी हुनुहुन्छ उहाँ। गुरुद्वारा मार्ग निवासी, गुरुद्वारा मार्ग निवासी पार्वती भण्डारी आमा हाम्रो यस स्टेजको यो बायाँपट्टि बसिराख्नु भएको छ। डम्बर बहादुर भण्डारीको आमा हुनुहुन्छ उहाँ। यहाँ माथि ल्याउनुहोस् त। सानो बच्चा अरू।
बापरे, यो देखिराख्नु भएको छ तपाईँहरूले भिडहरू यतिखेर। ओ बापरे, बिस्तारै हजुर, बिस्तारै बिस्तारै।
एउटा बच्चा यहाँ स्टेजमा आइपुगेकी छन् र बच्चा लिनका लागि
हेर्नुहोस् त गाइस, यस्तो भिड छ, हिँड्ने ठाउँ छैन, हिँड्ने ठाउँ छैन। हेर्नुहोस्, देख्न सक्नुहुनेछ। निस्किने गेट भइदिएको भए सजिलो हुन्थ्यो धारणा छ सबै भक्तजनहरूको। देख्न सक्नुहुनेछ सबैजना, हेर्नुहोस्। जानको लागि यहाँ माथि पुग्नुपर्छ, त्यहाँबाट हेर्नुहोस् यो लाइन देख्न सक्नुहुनेछ। यो लाइन हो, लाखौँ भक्तजनहरू हुनुहुन्छ। शिवलिङ्गलाई यसरी सिँगारिएको छ। पनि यस्तो गाह्रो भइरहेको छ। यस सिस्टम अहिले फेरि नयाँ आएको छ भित्रको वालालाई। ठिक छ, अहिले सबैजना लाइनमा उभिराख्नु भएको छ।
कहाँ लाइनमा लाग्नु त, लाइन त उहाँ छ यार।
ओके,
हेर्नु त यो
सबैजनालाई बिस्तारै बिस्तारै जानुहुनेछ।
लाइनमा लागिदिनु होला।
पक्कै पनि सबैको पालो आउनेछ, तपाईँहरू सबैजनाको पालो आउनेछ। भित्रको मान्छे निस्किसकेपछि सबै भक्तजन दर्शन गर्नुको लागि यहाँ उभिराख्नु भएको छ, तपाईँहरूले देखिसक्नु भएको छ।
लाइनै छैन यार।
दुई लाइन भएर आउनु सजिलो हुन्छ, उहाँ भिड छ।